सुनसरीको इटहरी उपमहानगरपालिकाले नगरबस सञ्चालनमा ल्याउने भएको छ। आगामी असोज 1 गतेदेखि इटहरी उपमहानगरपालिकाले नगरवासीलाई सहज यातायात सेवाका लागि विद्युतीय नगरबस सञ्चालनमा ल्याउन लागेको हो। यसको तयारी स्वरूप उपमहानगरपालिकाले चारवटा बस खरिद नै गरिसकेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
उपमहानगरपालिकाले विद्युतीय बस खरिद गरेको हो। उपमहानगरले नेसनल फायर सेफ प्रालिसँग चारवटा नगर बस किन्ने सम्झौता गरे अनुरूप चारवटा बस इटहरी आइपुगेको छ। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले इटहरी नगरभरि सहज र सरल रूपमा यातायातको सेवा पुर्याउन विद्युतीय नगर बस सञ्चालनमा ल्याउन लागेको बताएका छन्। उनले इटहरीका चारवटै क्षेत्रलाई समेट्ने गरी रुट तयार गर्ने काम भइरहेको बताए। उनले नगर बस ग्राभेल र पिच बाटोहरूमा सञ्चालन हुने जानकारी दिए। इटहरीमा नगर बस सञ्चालनका लागि बस नै खरिद भइसकेको भए पनि विराटनगरमा अत्तो पत्तो छैन। निकै तडक भडक र प्रचारबाजी गर्दै नगर बस सञ्चालन गर्ने भनिए पनि सो योजना अझै अलपत्र अवस्थामा छ।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
तत्काल नगरबस सञ्चालनमा ल्याइहाल्ने गरी प्रचार गरिए पनि अहिलेसम्म उक्त योजनाले सार्थकता पाइसकेको छैन। यति बेला विराटनगरवासीले महानगरपालिकाका मेयर नागेश कोइराला कामभन्दा बढी प्रचारबाजीमा व्यस्त भएको टीका टिप्पणी भइरहेको छ। महानगरवासीले मेयर कोइरालालाई काम नगरी हल्ला बढी गर्ने मेयर भन्दै आलोचना गर्न थालेका छन्। विराटनगरमा इटहरी भन्दा अघि नगरबस सञ्चालनमा ल्याउने हल्ला थियो, तर इटहरी सञ्चालनको अन्तिम तयारीमा पुग्दा समेत विराटनगरमा नगरबसको चर्चा नै सेलाएको छ। तत्काल नगरबस सञ्चालनमा ल्याइहाल्ने जसरी मेयर नागेश कोइराला, उपमेयर शिल्पा निराला कार्कीले बजारको निरीक्षण तथा अनुगमन गरेका थिए, तर त्यसयता नगरबस सञ्चालनको विषय अघि नबढेको महानगरवासीले अनुभूति गरेका छन्। नगरबस सञ्चालन गर्ने भनेर नै मुख्य बजार क्षेत्रमा पार्किङ समेत खाली गराइएको थियो, तर त्यो योजना कहाँ पुग्यो भनेर मेयर कोइराला र महानगरपालिकालाई मात्र थाहा होला। तर नगरबस सञ्चालनको योजना अलपत्र अवस्थामा रहेको महानगरवासीको गुनासो छ। विराटनगरमा केहीले सौन्दर्यकरणको नाममा, कहिले रात्रिकालीन व्यवसाय सञ्चालनका नाममा त कहिले नगरबस सञ्चालनको नाममा हल्ला बढी तर काम भने शून्य जस्तै देखिएको छ। त्यसर्थ कुनै योजना सञ्चालन गर्नुभन्दा पहिले हल्ला र कुरा मात्र गर्नुको कुनै तुक छैन। गर्न नसक्ने भए कुरा गर्नुको औचित्य छैन। गर्ने हो कुरा होइन, काम गरेर देखाउनु जरुरी छ।